नि कतै पनि कल झगडा पऱ्यो के गर्नु पऱ्यो नि अरूले त्यति सत्य बोल्दैनन्, यो पितामहलाई ल्याएपछि उसले सही कुरो बोल्छ, उसले न्याय दिन्छ भनेर पितामहलाई बराबर हुन्थ्यो है।
निष्पक्ष काम गर्ने मान्छे र आफ्नै छोरा डम्बरराज जोशी र म सँगै क्लास साथीभाइ हौँ। उहाँले आफ्नो छोरालाई पनि कक्षा 10मा फेल गराइदिनु हो। अलिक कमजोर छ, अरू सरहरू पास गराउनुपर्छ भन्ने, अरू सरहरू चाहिँ यो राम्रो छ यसलाई अलिक टेस्ट सेन्टर गराइदिने भन्ने, पिताम्बर सर आफैले नै आफ्नो छोरालाई फेल गराइदिनु हो।
गरिब बिरुवाहरूलाई एउटा मैयानी हकको प्रस्ताव अगाडि ल्याइदिनु भयो र अध्ययनको प्रस्तावबाट पनि निम्न वर्गहरूलाई पनि अतुलनीय रूपमा अगाडि लानुपर्छ र समान तरिकाले उहाँको पनि जीवनयापन गर्नुपर्छ भन्ने कृषि पेसामा उहाँलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै अगाडि बढ्नुभयो।
सर्वप्रथम उहाँलाई यस प्रकृति प्रेमी र संस्कार र संस्कृतिलाई संरक्षण गर्ने एउटा व्यक्तित्वको रूपमा व्याख्या गर्न चाहन्छु।
उहाँको बारेमा खासै हामीले सोच विचार गर्न सकेनौँ। पछि जाँदै गर्दाखेरि कालान्तरमा अहिले आएर त उहाँ त ऐतिहासिक युग पुरुष पो छ।
र उहाँले जुन ढङ्गको सङ्गठन गर्नुभयो त्यो सङ्गठनका आधारबाट, त्यसको बिउबाट आज नेपालमा लमजुङमा कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको छ र सरकार सञ्चालन गरिरहेको छ स्थानीय।
अब हामी एउटै गाउँबाट जाने, उहाँ टिचर हामी विद्यार्थी, सँगसँगै त्यो ढाँडा बाटो गयो। उहाँले हामीलाई कहिल्यै नराम्रो शब्द कहिल्यै बोल्नु भएन। बाबु पढ्नुपर्छ, असल मान्छे बन्नुहुन्छ, सधैँ त्यसै भनेर भन्ने, असल काम गर्ने बुढापाकाले भन्नुहुन्थ्यो।
उहाँ अलिकति लामो समय जीवित भइदिनु भयो भए त यो हाम्रो समाज, हाम्रो गाउँ मात्रै नभइकन हाम्रो जिल्ला नै, हाम्रो देश नै धेरै परिवर्तन हुने रहेछ नि हो।
कार्यान्वयनको दिशामा हामीले अगाडि बढाउँदै जान सक्ने हो भने निश्चय नै हाम्रा कृषि रूपान्तरण मार्फत उहाँले देखेको सपनालाई हामीले साकार गर्न सक्नेछौँ। र
सर्वोच्च अदालतका मान्य न्यायाधीशको सुपुत्र हुनुहुन्थ्यो। जसरी खाएर जसरी गरेर विदेशमा गएर जति धन कमाउँछु भने पनि सक्ने अवस्थाको सन्तान हुनुहुन्थ्यो।
फोटोमा देखिएको साधारण मान्छे को होलान् भनेर जो कोहीलाई पनि जिज्ञासा हुन सक्छ। यो जिज्ञासा हुनु स्वाभाविक हो, किनकि मान्छेले गरेका राम्रा कामहरूको मूल्याङ्कन पछि मात्रै हुने गर्दछ। अझ भन्ने हो भने मरेपछि मात्रै उसलाई चिनिने सामाजिक परम्परा छ। तस्बिरमा देखाएको व्यक्ति मोही किसान आन्दोलनका वाम अभियन्ता स्वर्गीय पीताम्बर जोशी हुन्। स्वर्गीय पीताम्बर जोशीको जन्म 1990 सालमा विश्व नगरपालिका वडा नम्बर 11 तत्कालीन चिती गाविसको कार्की डाँडामा भएको थियो। 2076 सालमा उनको नाममा पीताम्बर जोशी स्मृति प्रतिष्ठान स्थापना भएको छ। उनका केही सन्तानहरू बरबोटमा बसोबास गर्दै आएका छन्। उहाँले लमजुङमा शिक्षा, कृषि, सामाजिक लगायतका क्षेत्रमा ठूलो योगदान दिनुभएको थियो। पीताम्बर जोशी को हुन् भनेर भनिरहनु भन्दा पनि यहाँका स्थानीयले उहाँलाई कसरी चिन्दछन्, स्थानीयकै मुखारबिन्दबाट।
जस्तो अनि हाम्रो चाहिँ बाजे जग्गेप्रसादको छोराहरूमध्ये मेरो बुवा वामदेव अनि पितम्बरको बुवा चाहिँ लोकराज है हुनुहुन्थ्यो। हामी यसरी आमा सपत्नी भए पनि बुवा एउटै है, उहाँकै सन्तानमा हामी पितम्बर र हामी एउटै भनौँ सबैभित्रकै एउटै वंशका हौँ हामी है, टाढाको होइन। जस्तो चाहिँ त्यस कारणले पितम्बर कस्तो हुनुहुन्थ्यो नि, उहाँको बाल्यकालदेखि नै अब बुवा चाहिँ भनौँ न एकदम उच्च ओहदामा जागिर खाने, त्यस कारणले चाहिँ साथसाथै हिँड्नुभयो, पढ्नुभयो। त्यसको साथसाथै चाहिँ नि दाइको छोरालाई पढाउँछु भनेर हाम्रो दाइ झसराजलाई पनि लगेर उहाँले पढाउनु भयो। त्यस्तै अवस्थामा मेरो दाइ चाहिँ जुन झसराज जोशीको बित्नुभयो, त्यहाँदेखि पितम्बरलाई पनि त्यति पढ्नमा उति उत्सुकता आएन कि, जस्तो क्लासै पढेको उहाँ बित्नु भएपछि पितम्बरलाई पढ्ने उत्सुकता आएन। त्यस कारणले चाहिँ उहाँ चाहिँ त्यतिकै जागिर खाने भन्ने कुरामा पनि जागिर खाएर के भने म केही समाजको सेवा गर्छु भनेर गाउँघरतिर फर्किनुभयो। गाउँमा आएपछि चाहिँ उहाँले चाहिँ यस्तै यस्तै गरेर जिम्मेदार भनौँ महिलाहरूको लागि केही गर्छु म भनेर चाहिँ खला खलामा जाने त्यतिखेर त्याउ थियो, कहीँ जानु थिएन, देश विदेश पनि कहीँ जानु थिएन, यहीँको भूमिमा हामी किसान गरेर खान्थ्यौँ। गरिबहरूले खेती गरेको ठाउँमा जाने, अब यसरी भएन, गरिबहरू साह्रै नै पिल्सिए, अब यिनीहरूलाई हक दिनु पऱ्यो भनेर जाने त्यतिखेर ट्याउको जग्गा खान्थ्यो भने मैयानीहरूलाई दिएर अध्याको उसमा उहाँले चाहिँ त्यो परिवर्तन गर्नुभयो है। एउटा त्यो अर्को कुरो के भने कतै पनि कल झगडा पऱ्यो के गर्नु पऱ्यो भने अरूले त्यति सत्य बोल्दैनन्, यो पितामहलाई ल्याएपछि उसले सही कुरो बोल्छ, उसले न्याय दिन्छ भनेर पितामहलाई बराबर हुन्थ्यो है। त्यस कारण उहाँले धेरै धेरै गाउँको लागि समाजको लागि धेरै काम गर्नुभयो। त्यो जनकल्याण माध्यमिक विद्यालयमा पनि उहाँको लोकराजको स्थापनाको लागि निकै then थियो। त्यस्तै चाहिँ त्यही विद्यालयमा पढाउनु भयो। त्यही सिलसिलामा जाने मलाई पनि तैँले पनि पढ्नुपर्छ भनेर केही मलाई पनि उहाँले शिक्षा दिनुभयो। त्यसरी हामी सँगै बसेर त्यसरी सँगै बस्थ्यौँ। किन मेरो त नि सानो बुवाको छोरा पितम्बर, म चाहिँ माइला छोरो, हामी एक ठाउँ बसेर हामी अनि कहीँ केही परे पनि मलाई बराबर हुन्थ्यो। गाईखुर जानु पनि म र पितम्बर सँगसँगै गएको थियौँ, इन्द्रदत्त कहाँ बस्यौँ। त्यस कारण हामी यता इन्द्रदत्त पनि असल व्यक्तित्व हुनुहुन्थ्यो। हाम्रो यहाँ तिवारी डाँडाका नूतन तिवारी भए, धेरै धेरै विद्वानहरू जब भेला हुन्थे, उहाँसँग छलफल हुन्थ्यो। उहाँले धेरै धेरै चाहिँ बौद्धिक कुराहरू त्यो कहीँ न्याय अन्याय पऱ्यो भने सही न्याय दिन्छ पितम्बरले भने उनले बराबर हुन्थ्यो, उनले सही न्याय दिनुहुन्थ्यो। त्यस्तै परिस्थितिले उहाँ चाहिँ चाँडै 35 सालमा उहाँको चाहिँ बित्नुभयो। बितेपछि चाहिँ कुलमा अलिकति चाहिँ नराम्रो चाहिँ नराम्रो सबैमा चाहिँ कोलाहल भयो। यस्तै त प्रकृतिको नियम, मर्नु बाँच्नु जन्माउनु यस्तै हो भनेर हामीले चित्त बुझायौँ। त्यसपछि चाहिँ उहाँ चाहिँ उहाँको छोराहरू पनि त्यतै अल्पायुको हुनुहुँदा चाँडै नै बित्नुभयो।
म यस पिताम्बर जोशीसँग नजिक भएको नाताले म उहाँको बारेमा केही भन्न लागिरहेको छु। उहाँहरूको र मेरो गाउँमा एकै ठाउँमै उहाँ मेरो आदरणीय गुरु हुनुहुन्थ्यो। उहाँको म चेला हुँ। उहाँले मलाई कक्षा 6 देखि पढाउनु सुरु गर्नुभयो जनकल्याण माविमा र उहाँ टिचर म विद्यार्थीको नाताले उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, एकदम निष्पक्ष। हामी पछि पछि लाएर हेर्थ्यौँ, गुरु दुई चार नम्बर यसो बढिदिनु हुन हुँदैन, अह जति पढ्यो जति लेख्यो त्यति नम्बर आउँछ तेरो, एक नम्बर पनि तल तलमाथि हुँदैन। त्यस्तो निष्पक्ष काम गर्ने मान्छे। र आफ्नै छोरा डम्बरराज जोशी र म सँगै क्लास साथीभाइ हौँ। उहाँले आफ्नो छोरालाई पनि कक्षा 10मा फेल गराइदिनु हो। अलिक कमजोर छ, अरू सरहरू पास गराउनुपर्छ भन्ने, अरू सरहरू चाहिँ यो राम्रो छ यसलाई अलिक टेस्ट सेन्टर गराइदिने भन्ने, पिताम्बर सर आफैले नै आफ्नो छोरालाई फेल गराइदिनु हो। यो अलिक कमजोर छ, यसले एसएलसीमा धान्दैन 2033 सालमा। त्यसपछि मलाई पनि उहाँले त्यहाँदेखि फेलै गराइदिनु भएछ। हामी रुँदै आयौँ, हामीले अरू पास गराइदिने, हामीले फेल गराइदिने भनौँ। त्यहाँदेखि हामी फेरि पुरा दोहोरिएर पढ्यौँ। उहाँको प्रेरणाले अर्को वर्ष 34 सालमा हामीले राम्रो दुईजना एसएलसी पास गऱ्यौँ। उहाँले के गर्नुभएको छ भने तिमीहरूको अलिक जग दह्रो छैन केटा हो, अझै राम्रो खारिएर पढ। उहाँले त्यो अर्थले हामीले असफल बनाउनु भएको छ, फेल गराउनु भएको छ। हामीले बुझेनौँ, हामी उहाँसँग एकदम दुःख प्रकट गऱ्यौँ। अर्को वर्ष हामीले राम्रो नम्बर ल्याएर एसएलसी पास गऱ्यौँ। हाम्रो जग बलियो भयो, हामी दुईजना शिक्षकमा लाग्यौँ। उहाँ शिक्षकमा हुन पर्ने गुण उहाँसँग थियो। गाउँमा कोही झैझगडा पऱ्यो भने पिताम्बर आएपछि निष्पक्ष बोल्नुहुन्छ भन्ने हाम्रो बुवाहरू भन्नुहुन्थ्यो। पिताम्बर नआइकन यो समाजमा कहीँ दिन न्याय हुँदैन भन्ने, पिताम्बर गएपछि सही कुरा बोल्ने, सही न्यायिक कुरा बोल्ने, गरिबको हितको लागि बोलिदिने, त्यस्तो एकदम कुशल व्यक्ति हुनुहुन्थ्यो। र हामी गाउँमा घर एकै ठाउँ थियो। पछि उहाँहरू पनि बेसी झर्नुभयो, हामी पनि बेसी झऱ्यौँ। अचानक उहाँको अलिक छोटै उमेरमा नै उहाँको स्वर्गवास भयो। र उहाँले बिए पास गर्दाखेरि पनि त्यो चौका माविमा कहिले प्रमोसन पाउनु भएन, उहाँलाई मावि दरबन्दीमा कहिले लैगेन। त्यो यस्तो एउटा अन्याय थियो। उहाँले जमानामा बिए पास गरेको मान्छेले पनि निमावि दरबन्दीमै बसेर काम गर्नुभयो। त्यो बेला स्थायी हुने प्रक्रिया थिएन, स्थायी पनि हुनु भएन, पेन्सन पनि आएन। र उहाँले जीवनभर विद्यार्थी पढाएरै उहाँले कस्ता कस्ता मान्छे उत्पादन गर्नुभयो। जस्तो भनौँ अब हाम्रो अख्तियारका प्रमुख गणेशराज जोशी उहाँकै विद्यार्थी, आत्माराम लोहनी त्यस्ता एकदम कृषि विशेषज्ञ, त्यस्ता विद्यार्थी उत्पादन गर्नुभयो। उहाँ एकदम कुशल शिक्षक हुनुहुन्थ्यो, असल व्यक्तित्व हुनुहुन्थ्यो, निष्पक्ष बोल्ने। गाउँको चौतारामा आमसभा हुँदाखेरि पनि उहाँ न्यायिक कुरा बोलिदिने, कालोलाई कालो भन्ने, सेतोलाई सेतो भनिदिने, कसैको भाइचाराको नाता नहेरी त्यस्तो कुशल व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ यो अलिक केही वर्ष बाँचिदिएको भए हाम्रो गाउँमा आमूल परिवर्तन हुन्थ्यो, धेरैले न्याय पाउँथे। अब कृषककै दुःखीको कुरा गरौँ, मै नै दिनुपर्छ भनेर खला खलामा गएर त्यो 10-15 दिनसम्म धान कुरेर बस्थे। त्यो जग्गा धनीले त्यो किसानलाई अध्याय चाहिँ अघि मैया हक नदिने, खेत रोप्यो रोप्यो आधा धान उसले भरेर लैदियो, अझ 3 भागको 2 भाग जग्गा धनलाई एक भाग त गरिबले लान्थ्यो। त्यसपछि जब पीताम्बर जोशीले मैयानी हकको के अरे अभियान ल्याउनु भयो, बल्ल किसानको यहाँ धेरै राहत भयो, धेरैले मैयानी हक पाए। पछि त्यो जग्गा बिक्री हुँदाखेरि पनि त्यो मैयाले केही पैसा पनि पाए, जग्गा बिक्री भएपछि। त्यस्तो अभियान ल्याइदिनु भयो। उहाँ एउटा कुशल असल व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँले यस क्षेत्रमा कृषि क्षेत्रमा गरेको योगदानलाई स्मरण गर्दै मैले उहाँले गरेको कुराहरूलाई स्मरण गरेर जे जति कुराहरू मैले यहाँ पालना गर्न सफल भएँ ती कुराहरूले मलाई नभइकन यस कृषि क्षेत्रलाई पनि र समाजलाई पनि छोएको अनुभव मैले पाएको छु। किनकि यस समाजमा कृषि सहकारीको उच्चारण गर्ने यही पीताम्बर जोशीज्यूका माइला छोरा डम्बरराज जोशीज्यूले यस कृषि सहकारी स्थापना गर्नको लागि अति योगदान गर्नुभयो र त्यसमा सबै यस क्षेत्रमा रहेका कृषकहरूले सहयोग गरेर यस कृषि सहकारी संस्थाको स्थापना गर्न तयारी गर्नुभयो उहाँले र लगायत अरू कृषकहरूले पनि। र त्यसमा जग्गाको अति आवश्यक पर्यो र उहाँले यस्तो योगदान यत्रो दिल खुला गर्नुभयो कि यो जग्गा बनाउने, भवन बनाउने जग्गा मैले दान गर्छु कृषि सहकारीलाई भन्ने चाहिँ उहाँले राख्नुभयो। राखिसकेपछि उहाँलाई हामीले सम्मान गऱ्यौँ समाजले। सम्मानको साथसाथै उहाँका पीताम्बर जोशीज्यूका जेठा छोरा विशम्बर जोशीज्यूको छोरा सुदर्शन जोशीज्यूले पनि त्यही माइलो बुवाले गरेको योगदानलाई कदर गर्दै उहाँले पनि यस संस्थालाई अझ फराकिलो र यस संस्थालाई अझै पनि अमूल्य र राम्रो स्थापना गर्नको लागि उहाँले पनि त्यति नै सहयोग गर्नुभयो, दान गर्नुभयो र सहकारी भवनको स्थापना गरियो। र यही छत्रछायामा बसेर म यस परमाई कृषि सहकारीको अध्यक्षको हैसियतले उहाँले गरेको अतुलनीय कामहरू अहिले आएर उहाँका नाति सुदर्शन जोशीज्यूबाट मलाई छर्लङ्ग भयो कि पहिला उहाँले गरेको कृषिलाई के कति प्रस्तावले अगाडि ल्याउन खोज्नुभएको थियो, उहाँको then के कति थियो भन्ने कुराहरू अहिले इतिहासले बताइरहेको छ। त्यो इतिहासमा पहिला उहाँकै खलो यही जिम्मेदार भन्ने कि अब उहाँको एउटा चाहिँ जमिनको खलोमा नै उहाँले के गर्नुभयो त गरिब बिरुवाहरूलाई एउटा मैयानी हकको प्रस्ताव अगाडि ल्याइदिनु भयो र अध्ययनको प्रस्तावबाट पनि निम्न वर्गहरूलाई पनि अतुलनीय रूपमा अगाडि लानुपर्छ र समान तरिकाले उहाँको पनि जीवनयापन गर्नुपर्छ भन्ने कृषि पेसामा उहाँलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै अगाडि बढ्नुभयो। र त्यसै गरी अहिले आएर मैले उहाँको पुर्खाले भन्नाले उहाँले गरेको योगदान कदर गर्दै उहाँका जेठा छोराका छोरा सुदर्शन जोशी र उहाँका माइला छोराका पत्नी पुतलीदेवी जोशीले पनि यहाँ अहिलेको मैले इतिहासमा केलाएरै हेर्दै आउँदा अहिले उहाँले गरेको योगदान, उहाँले गरेको यो कृषि पेसामा, कृषि क्षेत्रमा गरेको चाहिँ सहयोग अति तुलनीय भएको मैले महसुस गरेको छु।
समाजमा गरिब किसानहरूका दबिएका जुन विचारहरू, आवाजहरू थिए तिनलाई उजागर गर्ने काम उहाँले गर्नुभयो। शैक्षिक क्षेत्रको अगुवा, कृषि क्रान्तिका अगुवा र संस्कार र संस्कृतिका पनि एउटा अगुवा हुनुहुन्छ। स्वर्गीय पीताम्बर जोशी एउटा स्मरण गर्नुपर्ने एउटा चाहिँ नाम हो। त्यसै अनुसार हामीले यो संस्कार र संस्कृतिको लागि भनेर एउटा जन्मदिन वृक्षारोपण अभियान, आफू जन्मेको दिनमा बिरुवा रोप्ने अभियानलाई सुरुवात गरेका छौँ। यो अभियान आज देशव्यापी रूपमा अगाडि बढिरहेको छ र उहाँले दिनुभएको योगदानबाट, उहाँका विचारहरूबाट र हामी पनि प्रभावित भएका छौँ र त्यो विचारलाई हामीले अगाडि बढाउने एउटा चाहिँ योजनाअनुसार हामीले जुन अभियान सञ्चालन गरेका छौँ, यो पीताम्बर जोशीले दिनुभएको, समाजलाई दिनुभएको एउटा चाहिँ जुन विचार हो, त्यो विचारलाई हामी यो पुस्ताले आत्मसात गर्दै यसको व्यवहारिक कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। त्यसैको अनुसरणमा हामीले अभियानको सुरुवात गरेका हौँ। स्वर्गीय पीताम्बर जोशीले एउटा संस्कृति प्रेमी, प्रकृति प्रेमी पनि हुनुहुन्थ्यो र त्यसलाई हामीले अगाडि बढाउनको लागि सञ्चालन गरेको यो अभियान अहिले आज अगाडि बढिरहेको छ र सर्वप्रथम उहाँलाई यस प्रकृति प्रेमी र संस्कार र संस्कृतिलाई संरक्षण गर्ने एउटा व्यक्तित्वको रूपमा व्याख्या गर्न चाहन्छु।
मलाई त पढाउनु भएको गुरु, हामीलाई सामाजिक पढाउनुहुन्थ्यो, सानै थियौँ, धेरै नबोल्ने भद्र व्यक्तित्व। गुरु बित्नुभयो भन्ने कुरो भयो। अनि त्यसपछि हामीले उहाँको बारेमा खासै हामीले सोच विचार गर्न सकेनौँ। पछि जाँदै गर्दाखेरि कालान्तरमा अहिले आएर त उहाँ त ऐतिहासिक युग पुरुष पो छ किसानहरूको लागि। यो त्यो बेलामा त्यो कालखण्डमा मैयानी हक, हेर्नुहोस् त, त्यो यस्तो हक दिलाउनु पर्छ भनेर किसानहरूका कुनियो कुनियोमा, किसानहरूका फाँट फाँटमा हिँड्ने एउटा क्रान्तिको एउटा ज्वलन्त एउटा उदाहरणीय व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरो आज आएर देख्न पाइयो, हामीले सुन्न पाइएको छ। त्यसैले उहाँको सम्झनामा मैले एउटा गुरु पीताम्बर जोशीप्रति एक सम्झना भनेर एउटा गद्यात्मक शैलीको एउटा साहित्यिक प्रस्तुति छ, जो म वाचन गर्न चाहिरहेको छु। तिमी जस्तो चिन्तनशील मान्छे फेरि पाउनै सकिएन, तिम्रो विचारको धारलाई खै हामीले पछ्याउनै सकिएन। शिक्षक भए पनि क्रान्तिको जलनले सधैँ जलिरहने, त्यो तिम्रो सम्झनाको तस्बिर खै हामीले कहिल्यै भुल्न सकिएन। सम्झ त काँडा घारीमा हिँड्दै जाँदा दुखाइ कस्तो हुन्छ, हो त्यस्तो त्यो तिम्रो हिँडाइ हामीले कहिल्यै हिँड्नै सकिएन। अहिले यति बेला हामी तिमीलाई मापन गर्न खोज्दैछौँ, मै किसानको अगुवा तिमी खै तिमीलाई जान्नै सकिएन। धन्यवाद।
खेत अधिया गर्ने आन्दोलन सुरुवात भएको। अहिले सोच्दाखेरि अधियाको कुरा के गरे होला जस्तो लाग्छ, तर त्यति बेला किसानले केही कामै सित्तैमा काम गरे, सामन्तका सित्तैमा काम गरिदिने बेला चाहिँ अहिले चाहिँ अधिया पाउने कुरा चाहिँ ठुलो कुरा हुन्थ्यो, त्यसरी बुझ्नुपर्छ। र उहाँले जुन ढङ्गको सङ्गठन गर्नुभयो त्यो सङ्गठनका आधारबाट, त्यसको बिउबाट आज नेपालमा लमजुङमा कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेछ र सरकार सञ्चालन गरिरहेछ स्थानीय तहका। यहाँबाट प्रेरणा लिनुपर्छ र अहिलेको नयाँ पुस्ताले चाहिँ आफ्नो इतिहासप्रति गर्व गर्नुपर्छ। इतिहासका यस्तै होनार मान्छेहरूको योगदानका आधारमा चाहिँ पार्टी निर्माण भयो, त्यो पार्टीको आधारमा मान्छेहरूले आफ्नो व्यक्तित्व र अवसरहरू प्राप्त गरे भन्ने कुरा बुझ्नुपर्छ र त्यसरी यसलाई लैजानुपर्छ होला भन्ने लाग्छ। सामन्ती समाजबाट पुँजीवादी समाजमा प्रवेश गर्ने सन्दर्भमा चाहिँ उहाँहरूले यो आन्दोलन प्रारम्भ गर्नुभएको थियो। अहिले नेपाल पुँजीवादी युगमा प्रवेश गरेको छ, तर यो अझै पनि शैशव अवस्थामा छ। यस कारणले योसँग अहिले पनि सामन्तकालीन अवशेषहरू बाँकी छन्, तर एकाएक यसलाई चाहिँ नोकरशाही दलाल पुँजीवादले गाँजेका कारणले राष्ट्रिय पुँजीको विकास हुन सकेका छैन। र पनि हामी यो के गर्व गर्नुपर्छ भन्दाखेरि पीताम्बर जोशी जस्तै क्रान्तिकारीहरूका माध्यमबाट, शिक्षाका माध्यमबाट आज हामीले मुलुकमा गणतन्त्र प्राप्त गरेका छौँ। मुलुकमा सबै अधिकारहरू, मानव अधिकारको ग्यारेन्टी छ। जनताको स्वर राष्ट्रपति प्रधानमन्त्री, छोरी राष्ट्रपति प्रधानमन्त्री अथवा नगरपालिका प्रमुख वडा अध्यक्ष जनप्रतिनिधि हुने व्यवस्था छ। दलहरू मन नपरे पनि बदल्न सक्छौँ, नेता मन नपरे बदल्न सक्छौँ। यस्तो अवसर सिर्जना गर्नका लागि राजनैतिक रूपमा उहाँले दिनुभएको योगदान चाहिँ सबभन्दा धेरै महत्त्वपूर्ण कुरा हो। सङ्गठन, क्रान्ति र परिवर्तनका निमित्त रूपान्तरित हुनुभएको पीताम्बर जोशीले जुन अगुवाई गर्नुभयो, नयाँ पुस्ताका लागि पनि सङ्गठन, क्रान्ति र समाज रूपान्तरणले चाहिँ निरन्तर प्रेरणा दिन्छ भन्ने चाहिँ विश्वास गर्छु र उहाँको त्यही योगदान हो भनेर पनि बुझ्छु। धन्यवाद।
उहाँ सधैँ निडर हुनुहुन्थ्यो, एकदम निष्पक्ष काम गर्ने। अब हामी एउटै गाउँबाट जाने, उहाँ टिचर हामी विद्यार्थी, सँगसँगै त्यो ढाँडा बाटो गयो। उहाँले हामीलाई कहिल्यै नराम्रो शब्द कहिल्यै बोल्नु भएन। बाबु पढ्नुपर्छ, असल मान्छे बन्नुहुन्छ, सधैँ त्यसै भनेर भन्ने, असल काम गर्ने। हाम्रो बुढापाकाहरू भन्नुहुन्थ्यो, पिताम्बर जस्तो मान्छे हुनुपर्छ बाबु, निष्पक्ष कुरा गर्ने भन्नुहुन्थ्यो हाम्रो बुवाहरू, हजुरबुवाहरू। उहाँ कहीँ कहीँ असत्य कुरा नबोल्ने, सत्य कुरा बोल्ने, निष्पक्ष बोल गर्ने, को आफ्नो को अर्को नभन्ने, त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो।
निरन्तर गर्नु दिनुपर्दछ, सबै लाग्नुपर्दछ। त्यो भयो भने देश पनि बन्छ, अहिले समाज पनि बन्छ। सकारात्मक भावनाको लागि सबै एकजुट भयो भने राम्रो हुन्छ। अरू यस्ता प्रतिष्ठित व्यक्तिहरू पहिलाका त्यस्तालाई सम्झाउन पर्छ। उहाँले अझ उहाँहरूको के कुनै कुराहरू हामीले थाहा नपाएका हुन सक्छौँ, सबै विज्ञहरूलाई समेटेर ती कुराहरू सबै समाजमा ल्याएर गर्दाखेरि राम्रो हुन्छ।
पीताम्बर जोशीज्यू
ज्यूले दिनुभएको योगदान अतुलनीय रहेको छ र हिजो अध्ययन खेत पाउनु पनि जिउ जिउ गर्नु पर्थ्यो, अहिले लौ तियाउमा गरिदेऊ हजुर भन्ने अवस्था कसले ल्याएको त भन्दा यिनै हाम्रा अग्रजहरूले ल्याएको भन्ने मलाई लाग्छ। हिजो अहिले चाहिँ यो खेत चाहिँ अहिले बाँझो रहनको कारण के हो त भन्दा जोसँग खेत छ त्योसँग जनशक्ति छैन, जोसँग जनशक्ति छ त्योसँग खेत छैन। वास्तविकता त्यो परिदृश्य हो। नियम कानुन कस्तो बनाउनु पर्यो त भन्दा जसको चाहिँ खेत छ अथवा जसले खेत चाहिँ गर्न सक्छ उसैलाई खेत हुने व्यवस्था गर्नु पर्यो। यो चाहिँ मुखले नाराले मात्रै गरेर भएन, यो चाहिँ व्यवहारमा लागू हुनु पर्यो। त्यो व्यवहारमा लागू हुनको लागि भनेर चाहिँ पीताम्बर जोशी जस्ता हाम्रा चाहिँ अग्रजहरूले चाहिँ भनेको कुरालाई चाहिँ हामीले मनन गर्नु पर्यो। हिजो बीपीको पनि त्यही धारणा थियो, जोसँग एउटा चाहिँ सामान्य घर छ, एउटा दुहुनो गाई छ, त्यो किसानको फाटेको ढाका टोपी लगाएको चाहिँ व्यक्तिलाई हेरेर चाहिँ बजेट निर्माण गर्नु भनेको थिए। तर त्यो कुरा कहाँ लागु हो त भन्दा लागु हुन सकेन। किन त लागु हुन सकेन भन्दा हाम्रो चाहिँ नीति निर्माण गर्ने तहमा चाहिँ सक्षम व्यक्ति नपुग्नु वास्तवमा हो।
उहाँको बारेमा हामी उहाँ बित्दाको अवस्थामा सायद हामी सानसानो केटीकेटी नै थियौँ, त्यति धेरै जानकारी केही पनि भएन। पछि पछि यी कुराहरू ले जब कार्यक्रम सुरु हुँदै आयो त्यसपछि अनि उहाँले समाज परिवर्तनको लागि धेरै भूमिका खेल्नुभएको रहेछ र यो समाजको लागि आजभन्दा त्यति धेरै अगाडि पनि धेरै उहाँ चाहिँ धेरै यो समाज रूपान्तरणको लागि चाहिँ धेरै अग्रज भएर लाग्नुभयो रहेछ भन्ने ज्ञान हामीलाई प्राप्त हुँदै आएको कुराहरू हो। र त्यसैमा पनि अब यो समारोहमा पटक पटक वर्षैपछि यो दिनमा चाहिँ हामी उहाँको सम्झनामा उपस्थित हुन्छौँ र हामी उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र यही अवस्थामा नै उहाँहरूबाट, अग्रजहरूबाट र त्यसबाट सङ्कलन भएका कुराहरू आउँदाखेरि ओहो धन्न उहाँ अलिकति लामो समय जीवित भइदिनु भयो भए त यो हाम्रो समाज, हाम्रो गाउँ मात्रै नभइकन हाम्रो जिल्ला नै, हाम्रो देश नै धेरै परिवर्तन हुने रहेछ नि हो। र पनि फेरि उहाँले लिएका विचारहरूलाई चाहिँ हामीले त्यति छिटै नै अँगालेर अगाडि बढ्न सकेका रहेनछौँ र अहिले हामी धेरै पछाडि भए पनि यो कार्यक्रम सुरुवात गर्न लागेका छौँ र यसलाई निरन्तर यसरी नै लिएर गएर सम्पूर्ण विकास र परिवर्तनका कुराहरूलाई हामी अगाडि एकजुट भएर लाग्नुपर्छ भन्ने कुराहरू मलाई लाग्दछ।
पीताम्बर जोशीज्यू मेरो अग्रज हुनुहुन्छ। हामीले उहाँसँग सङ्गत गर्न पाइएन, तर पनि एउटा भनाइ छ, history are the mirror of the society अथवा इतिहास भनेको समाजको ऐना हो। सुदर्शन जोशीज्यूबाट जुन एउटा अनुसन्धानमूलक एउटा कृति जुन पेस भयो, प्रस्तुत भयो विभिन्न रिफरेन्सहरूको आधारमा, त्यसले एउटा समाजलाई अग्रगामी रूपमा रूपान्तरण गर्नको लागि एउटा व्यक्तिको महत्त्व कतिसम्म हुनसक्छ भन्ने कुराहरू आजको यस स्मृति दिवसमा हामीले स्मरण गर्ने अवसर मिल्यो र तपाईँ हामी सबैलाई एउटा मार्गदर्शनको रूपमा त्यसले गाइड गर्नेछ र हामीले त्यसलाई सिङ्गो इन्टेलेक्चुअल वर्ग र जुन समाजमा रहेका अन्य तह तबकाहरूले त्यसलाई ग्रहण गरेर नीति निर्माण गर्नेहरूले नीति निर्माणको तहमा र त्यसलाई कार्यान्वयन गर्ने तल्लो लेभलमा बस्नेहरूले त्यही लेभलबाट हामीले यसलाई अनुसरण गर्दै अगाडि बढ्न सक्यौँ भने निश्चय नै हाम्रो समाज रूपान्तरणलाई हामीले सोचेभन्दा केही अगाडि चाहिँ हामीले विकास गर्न सक्नेछौँ। र उहाँ एक हिसाबले हाम्रो किसान कृषि पेसा भनौँ न, कृषि क्षेत्रमा समेत आबद्ध हुनुभएको भन्ने जुन एउटा अनुसन्धान र यहाँहरूको अनुभवबाट जुन व्यक्त भयो, आजको परिप्रेक्ष्यमा उहाँलाई हाम्रो कृषि क्षेत्रको रूपान्तरणमा उहाँका सोचहरूलाई नीतिगत रूपमा ढाल्न सक्ने र त्यसलाई व्यवहार कार्यान्वयनको दिशामा हामीले अगाडि बढाउँदै जान सक्ने हो भने निश्चय नै हाम्रा कृषि रूपान्तरण मार्फत उहाँले देखेको सपनालाई हामीले साकार गर्न सक्नेछौँ र त्यो गर्न सक्दा नै वास्तविक रूपमा चाहिँ उहाँप्रति श्रद्धासुमनहरू, उहाँको स्मरणहरू गरेको हामीले त्यसले सार्थकता पाउँछ भन्ने मेरो विश्वास रहेको छ। र।
शिक्षित हुनुहुन्थ्यो, एउटा सर्वोच्च अदालतका मान्य न्यायाधीशको सुपुत्र हुनुहुन्थ्यो। जसरी खाएर जसरी गरेर विदेशमा गएर जति धन कमाउँछु भने पनि सक्ने अवस्थाको सन्तान हुनुहुन्थ्यो र पनि सब कुरालाई थाकिराखेर अनि यस गाउँ बनाउँछु, जिल्ला बनाउँछु, आफ्नै देश बनाउँछु भनेर जुन गरिबको पक्ष लिएर अगाडि बढ्नु भएको छ भन्ने कुरा त यहाँ अगाडि नै अवगत भइसकेको छ। केही कुराहरू मैले थाहा पाएअनुसार जति बेला गाविस थियो त्यति बेला उहाँका माइला सुपुत्र डम्बरराज जोशी वडाको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो बुवा पिताम्बर जोशीको खोज भइरहेको कुरा मैले त्यति बेला थाहा पाएँ। अनि जिल्लाले अनि त्यसपछि गाविसले खोजिरहेको बेला थियो र त्यही क्रममा एउटा पिताम्बर स्मृति पुस्तकालय स्थापना गर्ने भनेर जुन कार्यक्रम अगाडि बढायो त्यति बेला गाविसले पनि पास गर्यो। अनि कहाँ राख्ने त होइन, कसैले भन्ने साउथमा राखौँ, कसैले भन्ने बगैँचामा भन्ने कुरा हुँदाहुँदै अनि उहाँले के भन्नुभयो, होइन यो त लोकराज माविको वरिपरि राख्नुपर्छ, वरिपरि ल्याउनुपर्छ भनेर उहाँले जुन कुराहरू प्रस्ताव राख्नुभयो सबैले स्वीकारेर त्यो चाहिँ माथि कार्की डाँडामा पिताम्बर स्मृति पुस्तकालयको नामले एउटा पुस्तकालय खडा भयो। त्यो मलाई जानकारी थियो। त्यसपछि पछाडिका दिनमा हाम्रो यहाँ जहाँ कृषि सहकारी स्थापना भयो, कृषि सहकारी हाम्रा लेखनाथ सर, कृष्णबाबु पन्त लगायत सम्पूर्णले चाहिँ खाइ नखाई दौडधुप गरेर भूपराज पन्त दौडधुप गरेर कृषि सहकारी दर्ता गर्नुभयो। यसमा यहाँका कृषक बुद्धिजीवीहरूले साथ दिनुभयो र यहाँ कृषि सहकारी दर्ता भयो। तर कृषि सहकारी झोले नै थियो त्यति बेला, कतै जग्गाको ऊ थिएन। अनि यहाँ घरमा फेरि कुरा राख्नुभयो डम्बरराज, जो उहाँका सुपुत्र मेरो श्रीमान हुनुहुन्थ्यो, उहाँले कुरा राख्नुभयो, कहाँनिर दिने त, ठाउँ पनि हुनु पर्यो उपयुक्त, अन्त किनेर दिनलाई कि व्यवस्था मिलाउन पर्यो भनेर मैले भन्दाखेरिमा होइन अहिले नै दिने हो, केही समय पर्खाउन त भन्दा अहिले नै दिने हो, अब ढिला गर्ने होइन भनेर भन्नुभयो। हुन पनि ढिला गर्नु उपयुक्त पनि रहेनछ, लगभग आखिरी अवस्था नै भइसकेको रहेछ। अनि यहीँ मैले यहाँ थिए फलफुल, धेरै नै फलफुलहरू थिए, कटहर अनि अनार लगायतका निबुवाहरू बेलौतीहरू, अनि टौवा पनि यहीँ थियो। होइन मैले यहीँ अन्त मिलेन भने यहीँ फालेर दिन्छु भनेपछि अनि मैले त्यति धेरै बुझिसकेको पनि थिइनँ यस्ता कुराहरूमा। अनि ल त भनेर छोडिदिएँ। केही समयपछि उहाँको स्वर्गवास भयो। अनि हुन पनि कसरी संयोगवश यहीँबाट चाहिँ कृषि क्रान्ति सुरु भएको रहेछ, यहीँबाट अध्ययन गर्ने सुरु भएको रहेछ यही सयमुरेबाट भने सयमुरेमै कृषि सहकारीको भवन स्थापना हुनु एउटा एकदमै भाग्यशाली कुरो जस्तो अहिले आएर मैले बुझ्दै जाँदाखेरिमा मलाई एकदम गौरव लागेको छ। त्यो सबै कुरो गरेर पनि यसरी दिन पाउँदाखेरिमा म अति नै हर्षित छु र मलाई एकदम खुसी र गर्व पनि लागिरहेको छ। बुद्धिजीवी सर्कलहरू पनि हुनुहुन्छ। हामी लागेर उहाँको योगदानलाई मा जोडिनको लागि सङ्गठित भएर कसरी गर्नुपर्छ, आफ्नो नाम जोड्नको लागि पक्कै पनि उहाँहरू लागि पर्नुहुनेछ र उहाँको विषयमा अझ धेरै खोजी गरेर अनि यस थलोलाई एउटा नमुना थलोको रूपमा पक्कै पनि अगाडि बढाउनलाई लागि पर्नुहुनेछ।